हजुर त जान लाग्नु भएछ नि, ठुलो तिलहरी अर्डर गर्नलाई पैसा लिएर जानुभएको छ कि छैन?
बोक्या छु, तँलाई ठुल्तिलरी अर्डर गर्न चाहिँ होइन, गाडी भाडा चाहिँ बोक्या छु। यी कति छ खोइ, यी 100 रुपियाँ बोक्या छु। बडो ठुल्तिलरी लाउनु पर्ने, बरु मकैको खोया झुन्ना न यतापट्टि साइडमा।
के रे बेली र शारदाको बुढाले त ठुलो तिलहरी किनेर ल्याइदिइसक्यो, तपाईँले ल्याइदिनु पर्दैन? तपाईँ हाकिम भएर के काम?
अब म हाकिम भएर के गर्नु, प्राइभेट अफिस पर्यो, सरकारी अफिसमा पो ग्वाप्प तलब बढ्छ, प्राइभेटमा बढ्दैन। फेरि त अर्काले घोडा चढ्यो भनेर टुरी चढ्न जान्छस्, बडो जान्ने हुतिर चाहिँ।
अरू कुरा मलाई केही थाहा छैन, यसपालिको तिजमा ठुलो तिलहरी लाउनु पाएन भने त जात्रा निकाल्छु नि मैले।
के रे के रे के रे, जात्रा निकाल्छस् रे? कहाँको जात्रा निकाल्छस्? हाँडी गाउँको कि बोडे गाउँको? तँ जात्रा निकाल्नलाई आज गाजा बाजा बज्ने मान्छे खोज्दै गर, म चाहिँ हेरेँ बडो जात्रा निकाल्ने बकुल्ली तँलाई।
हे भगवान्, कस्ताको फेला परेछु नि म त।
आउन भने ज्याक दिनभरि यहीँ चुरोट तानेर बसिरहने।
पक्न मुला। कति आँटिरहेको, साथीहरू आएकै छैन, तिज मानेकै छैन, चुप लागेर बस।
यसरी एकान्तमा आएर गाँजा चुरोट खाँदैमा तिज मानेको हुँदैन नि त। तिज भनेको त फ्यामिलीसँग मानिन्छ।
तँलाई थाहा नै रहेनछ, मेरो मम्मी एक्लै बाहिर तिज मान्नु जानुहुन्छ, म पनि बाहिर गएर के हुन्छ त?
यही त तिमी धनीहरूको कमजोरी हो नि। खोइ त हाम्रो मम्मी कहिले तिज मान्न बाहिर जानुहुन्न।
अनि तेरो ममले ड्याडलाई सुनहरू किन्दे भनेर भन्नुहुन्छ कि हुन्न नि?
त्यस्तो केही भन्नुहुन्न हाम्रो मम्मीले, गरिब भए नि शिक्षित हुनुहुन्छ।
कसले सम्झाउन सकोस् र हाम्रो ममलाई, ड्याडले त सक्नुहुन्न।
ड्याडले नसके पनि तैँले सक्छस्, बेलैमा सम्झा है, नत्र ढिला होला।
ढिला त भइसक्यो नि, आजैदेखि पार्टीमा जानुपर्ने, तिलहरी भने छैन।
पैसा आइस त ऐसा भइहाल्छ, हिँड्न अहिले तँलाई किनिदिन्छु ल।
पैसा भए तैँले मात्र जानेछस्, हामीले पनि जानेछौँ नि।
यी लाउने मान्छेको त जातै नहुने, यत्रो ठुलो चाडमा त किनिदिनु पर्छ नि ठुलो तिलहरी बिचरीलाई।
बुहारी, तल धारामा पानी आएछ क्यारे, एक दुई गाग्रो ल्याइदिने कि?
अब त्यही काम बाँकी छ। देख्नु भएन यहाँ पार्टीमा जानु साडी लाएर बसेको, भरे तपाईँकै छोरो डल्ले आएर पानी ल्याउँछ, सक्दिनँ म पानी सानी ल्याउन।
भरे छोरा आउने बेलासम्म त पानी सुकिहाल्छ।
पानी सुक्यो त मेलन्सी जाँदा भइहाल्छ नि, भरेदेखि यो घरमा भान्सै सुक्छ। भरेदेखि भात सात पकाउनु सक्दिनँ म त, तपाईँकै छोरो डल्लेले पकाउँछ। ठुलो तिलहरी किन्यो भने पाएको थियो।
बुहारी मान्छे भएर त्यस्तो घमण्ड गरेको सुहाउँछ र?
यहाँ त जे जे गरे नि सुहाउँछ, तिजमा गहना नलाए नि सुहाउँछ, यो घरमा एक महिना भात नपाके नि सुहाउँछ।
बाँचिरहनु पर्दो रहेछ। यो कानले के के सुन्नु पाएछ, के के सुन्नु पाएछ, यस्तै हो।
यो त कलियुग हो कलियुग, अझ के के सुन्न पाउनुहुन्छ।
के कराइराखे, मुडै खराब हुने गरी।
यो खराब मुडलाई भरे पार्टीमा गएर सधैँ बनाउनु पर्छ होइन त रमा? किन चिन्ता लिन्छस्?
मैले खायो।
रमा, आज त तेरो दिनै खराब रहेछ, कति हारिस् तैँले त।
भयो, अब म खेल्दिनँ, तिमीहरू खेल, म फ्रेस भएर आउँछु।
अझै खेलौँ न, नजिती पो हाल्छ कि।
मलाई जित्नु छैन, मलाई त गएर दर्खाएर नाच्नु छ।
ल ल जा जा, फ्रेस भएर आइज, हामी खेल्दै गर्छौँ।
साँच्चै त्यो रमाले जित्न हारिस् है आज।
जित्नु परेन त।
बुवा, घर जाने बेला भएन?
छोरी तिमी बस। अनि के भन्न आयो त अफिसमै? नत्र त तिमी कहिले पनि आउनु थिएनौ।
अब घरमा भनौँ भने मामुले सुनिसिन्छ, त्यही भएर अफिसमै आएको नि।
होइन, के पर्यो त्यस्तो आजै नभनी नहुने?
अनि मामु त्यसरी उछल पुछल भएर हिँड्दाखेरि हजुर केही भन्न सक्सिन्न त नि, पिट्न सक्सिन्न त?
के पिट्नु बाबै, आफैले पिट्न झैँ गर्छे। अब हिजो ठुल्तिलरी किनेर ल्याइदिनु भनेर भनी, अब पैसा छैन कहाँबाट ल्याउनु भनेर भन्दाखेरि कराएर उफर मौलो गर्छ त्यसै त्यसै। अब फेरि तिज भनेको त एक दिन माने पो हुन्छ, एक महिना अगाडिदेखि नै मान्दै हिँड्नु पर्ने रे, नभई नभई पैसाको सुन किनिदिनु पर्ने रे। यो तिज हो कि विकृति हो म त केही बुझ्न सकेको छैन। त्यसैले म त चुप लाएर बस्नु सिवाय केही उपाय पनि देख्दिनँ छोरी।
पर्दैन पर्दैन, ठुलो तिलहरी त के एउटा फुली पनि किनिदिनु पर्दैन, एक महिना अगाडिदेखि नाच्दै हिँड्नु पर्ने।
कहाँबाट किनिदिनु मैले? दाँत फोकाल्न भएन क्यारे, पैसो छैन। अब सरकारी जागिरी भए पो ग्वाम्म तलब बढ्थ्यो, अब प्राइभेटमा तलब बढ्ने कहिले कहिले पत्तै छैन, कहाँबाट किनिदिनु मैले?
आ जति कुरा गरे नि यस्तै हो, कुरा बुझिसकेर जाऊ हिँड्छ घर।
हुन्छ हुन्छ जाउँ होइन,
ढोका लगाउनु पर्दैन त?
पर्दैन पिउन छ पल्लो कोठामा, जाउँ होइन। सराप्दै गएन। होइन यो मुसे ताती लाएर चाहिँ कता नि?
देखेनौ, दर खान जानु लाग्यो नि।
ओहो सकिनँ मैले यिनीहरूलाई। एक महिना अगाडिदेखि नै दरको नाममा कुनै के के घिच्दै हिँड्नु पर्ने, अझ वाइन पनि घिच्ने हो कि?
अब हामी महिलाहरूले पाएको कुरा पनि किन नखाई बस्नु त?
त्यही त भनेको, हाम्रो अधिकारले पाएको दर खान नपाउनु त।
नकराउ तिमीहरू, मेरो बुढीलाई बिगार्ने तिमीहरू नै हो। कस्ता कस्ता कहाँ कहाँबाट आउँदा रहेछन्।
कि बुढी यत्री बालक हो र हामीले बिगार्नलाई बिगारे पो भन्दो रहेछ बा।
तपाईँ नगराउनुहोस् आन्टी, बरु खुर्क गइहाल्नुहोस्। मामु तपाईँ जानु पर्दैन है।
किन जान्न नि, जान्छु नि। तेरो बाउले भनेको कुरा त मानिन, तैँले भने मान्छु।
जाओ जाओ जाओ, भुँडी फुटुन्जेल खाओ अनि ढ्याउ गरेर उतातिर ढलेर बस।
खाएपछि भुँडी फुटिहाल्छ नि भोलि बिहान।
हिँड्छु बुवाभित्र जाउँ, हजुर लुगा फेर्दै गर्छु, म हजुरलाई चिया बनाएर ल्याउँछु।
होइन ट्यापे, बिहान बिहानै क्या बाङ्गो पारेर कता नि?
बिहान बिहान ट्याप्पै चाहिँ भन्ने होइन सुड्डो, फेरि रड्डी सोला नि साथीहरूकोमा तिजको दर खान जानु।
के रे दर चाहिँ के को खान्छस् नि? गाँजाको कि चुरोटको? बरु दर खान पर्ने। एक महिना अगाडिदेखि आमा चाहिँ त्यस्तै छ, एक महिना अगाडिदेखि दर खाएर बुर्क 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 नाच्दा पनि छोरो जस्तै छ।
त्यो चाहिँ होइन कि ड्याड, हामी अर्थोको चिज खाएर तिज मनाउँछौँ, गाँजा चुरोट खाएर होइन।
जा जा जहाँ गएर जे खान पर्छ खाऊ। कलियुग त यो घरमा पो आएछ। आमा हेर त्यस्तै यत्रो तिलहरी लाउँछु भन्छ, छोरा हेरो त्यस्तै। जा जा जा, के के खान पर्छ खा। जा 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 जा। सन्तान थरी थरीका आमा त्यस्तै छ, एक महिना अगाडि बोर्क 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 नाचेर दर खाँदा हिँड्छ, छोरा त्यस्तै छ। बाबा कलियुग त यही घरमा आएछ, म त सकिनँ नि। चिया पनि कहाँ गयो?
बाबु तँसँग केही कुरा गर्नु थियो मैले।
हजुर आमा, कुरा गर्नु थियो अरे। ए आउनुहोस्, बस्नु, आउनुहोस् आउनुहोस् बस्नु।
बाबु यताउता पैसा खोजेर भए पनि त्यो बुहारीलाई एउटा ठुलो तिलहरी बनाइदिने हो कि? धेरै कराएर कचकच कचकच गरेर मलाई हैरान भइसक्यो बाबु, के गर्ने म त?
नकिनिदिने नकिनिदिने आमा त्यसलाई तिलहरी कहाँबाट किनिदिने? त्यसलाई त तिलहरीको सट्टा मकैको खोया लाउन दिनुपर्छ। फुल तिलहरी त्यो मेरो प्राइभेट जागिरको तलबले आउने हो र? फुल तिलहरी कति पर्छ पैसा तपाईँलाई थाहा छ? 2 तोला सुन लाग्छ। 2 तोला सुनलाई त्यो 1,20,000-30,000 छ मसँग, त्यो प्राइभेट अफिसको जागिरले धान्छ। नकिनिदिने, तपाईँ चुप लाएर भन्नु, जति कराउँछ कराओस्।
त्यसो भनेर के गर्नु र बाबु? ठुलो तिलहरी नल्याइदिएसम्म म केही कामै गर्दिनँ भन्छे। सबै काम तैँले गर्नुपर्छ। हिजो जसो नहुने भएर सबै भात तरकारी तैँले पकाउनु परेन।
तपाईँ धेरै पिर नगर्नुहोस् आमा, छोरीले नउन्जेलसम्म म भात पकाउँछु, पानी पनि ल्याउँछु। त्यो जे जे गरेर हिँडे हिँडोस्, जहाँ जान्छ जाओस्, हामी मतलबै नगर्ने, बुझ्नुभयो नि? त्यो तिज नाच्दै हिँड्नुहोस्, दर भनेर हिँड्दै हिँड्नुहोस्। दुध छ नि, दुध पनि धेरै उम्ल्यो भने के हुन्छ थाहा छ? भग्ल्याक्कै पोथेर जान्छ। त्यो पनि त्यस्तै हुन्छ। पोथी धेरै बाँस्यो भने काटेर टाउको चाहिँ धुरी नगर्नुपर्छ भन्छ नि, त्यसलाई पनि त्यस्तै गर्नुपर्छ। धेरै मातेर हिँड्दिरहेछ।
जे जे गर्छौ गर, आफू त बुढाबुढी भइहालेँ, केही गर्न सक्दिनँ। तिमीहरूले जे मन लाग्छ त्यही गर बाबै, म अब केही गर्न सक्दिनँ।
गर्छु आमा गर्छु, मैले के गर्छु भन्ने कुरा म आफैलाई थाहा छैन। भगवान्ले त्यसलाई रक्षा गरोस्, तर गर्दैन।
नगरेर हुन्छ, गर्नुपर्छ। बल्ल बल्ल आएको तिज यसपालि त धुमधामले नाच्नुपर्छ।
हो त नि, नाच्नु पर्छ, खानु नि पर्छ। यी लोग्ने मान्छेहरूले त खाएको हाम्रो देख्नै सक्दैनन्।
मेरो बुढा त त्यस्तो छैनन् बा, जे गर्दा पनि दिन्छन्।
यो चिया पनि तेरै बुढाले पकायो हो र?
मेरै बुढाले पकाएको त मिठो छैन र?
मिठो छ, त्यही भएर त सोधेको नि।
तँलाई मेकअप गर्दा तेरो बुढाले गाली गर्छन् नि गर्दैनन् नि?
मेकअप मात्रै, बाटोमा केटाहरू जिस्काउँदा त केही भन्दैनन्।
वास्तवमा हुनुपर्ने चाहिँ यसको बुढा जस्तो। हाम्रो त कहाँ, हाम्रो बुढाले त लिपस्टिक त दल्न दिँदैनन्।
त्यति मात्रै हो र, आजकलका केटाहरूले त बुढी मरेको 15 दिनमा अर्को बुढी लिएर आउँछन्। यो लाउने मान्छेको त जातै नहुने बा।
त्यही भएर त तलाउनु पर्छ नि लाउने मान्छेलाई, हाम्रो डल्लेलाई जस्तो।
हो, तलाउनै पर्छ।
हो त नि, तैँले त सासू पनि तलाएकै छस् क्यारे।
त्यही त नि, अब त सासूले भोट ल्याउने दिन त गयो।
ल जाउँ जाउँ जाउँ, अब आफ्नो डल्लेले कहाँ गयो भनेर सराप्दै होला, जाउँ।
म घर पनि जान्न यार, म घर पनि जान्न।
तँलाई मैले एक दिन देख्नुपर्छ भनेर सधैँ कलेज जाऊँ भन्थेँ, तर मानिनस्।
कलेज नजाँदैमा, चुरोट गाँजा खाँदैमा यसरी कलेजबाट रेस्ट्रिकेट गर्ला भनेर सोचेकै थिएन मैले।
त्यही नसोचेको कुरा त हुन्छ नि, दसैँ बाजा बजाएर आउँदैन क्यारे।
हो रहेछ उज्जवल, आफूले खनेको खाल्टोमा आफै परियो। दसतिर डेटिङ नगएर कलेज सधैँ कलेज गएको भए आज यो दिन हुने थिएन।
अब जे हुनु भइसक्यो, ड्याडसँग गएर माफी माग।
हुँदैन यार, यो कुरा ड्याडलाई भन्नै हुन्न, फेरि घरबाट निकालिदिनुहुन्छ।
आफ्नो ड्याड ममलाई नभने कसलाई भन्ने त? समस्याको समाधान त खोज्नै पर्यो।
तँलाई के थाहा, मेरो ड्याडले यो कुरा सहनै सक्नुहुन्न।
नभनेर पनि त भएन नि।
भन्छु, तर समय आएपछि।
समय आएपछि रे होइन, कहिले आउँछ तेरो समय? खुर्को यहाँ अफिसमा आइज। सही।
नमस्कार सर।
नमस्कार, आउनुहोस् न, बस्नुहोस्। कति कामले आउनुभयो कुन्नी?
हामीले तिज विशेष कार्यक्रम राखेका छौँ, सरले अलिकति डोनेसन दिनु पर्यो, होइन त बिपना?
हो, अनि सर चिफ गेस्ट भएर पनि आउनु पर्यो।
नानीहरूले मलाई चिन्नु भएन जस्तो छ। म त यो अफिसको साहु होइन नि, स्टाफ मात्रै हो। फेरि स्टाफलाई डोनेसन दिने अधिकारै छैन।
ल सर पनि यो अफिसको तर्फबाट पो दिन मिल्दैन त, हजुरको आफ्नै तर्फबाट दिन मिलिहाल्छ नि, होइन त बिपना?
हो नि, अब सर यति ठुलो मान्छे, मन पनि ठुलो होला, जब 40-50 हजार दिनु के हो र, होइन त?
दिउँला डङ्किने हो तिमीहरूलाई डोनेसन। आफ्नो बुढीलाई उहाँ ठुल्तिलेर किनिदिन नसकेर छोटपत्र हुन लागिसक्यो।
हजुरले के सम्झिराख्नु भएको सर?
ए केही पनि सोचेको होइन। के होइन?
कि चिफ गेस्ट बनेर प्रोग्राममा जानुभएको सम्झिनु भयो?
होइन, त्यस्तो केही होइन।
भन्नुहोस् न त सर, हजुरले कति हजार दिनुहुन्छ? म यहाँ लेख्न पर्यो।
ल तपाईँ के सोधिराख्यो नि, दिइहाल्नुहुन्छ नि, यति ठुलो मान्छेले 50,000 जति त।
हेर्नुहोस् नानी हो, म ठुलो मान्छे पनि होइन, अनि म 50,000 त के 5,000 पनि दिन सक्दिनँ म। बरु यसो गर्नुहोस् न, भोलि हाम्रो सर आउनुहुन्छ 1 बजे पछाडि, अनि तपाईँहरू आउनुहोस्, उहाँसितै कुरा गर्नुहोस्, उहाँले जति दिनुहुन्छ लिएर जानुहोस्।
आजै दिनुभए हुन्थ्यो नि सर, भोलि त अन्तै जानुपर्छ होइन त बिपना?
हो त नि, भोलि त अर्कै ठाउँमा जानुपर्छ।
एकैछिन आउनुहोस् न मिलाएर।
अब के गर्ने बिपना?
अब के गर्ने नि, तेल बेच्न जाने हिँड्छौँ।
हे भगवान, पैसा ठग्न पनि कति जानेको होला यिनीहरूले। छोटा छोटा लुगा लाएर आएर मस्किँदै पो पैसा आउँछ। भगवानले तिमीहरूलाई रक्षा गरून्, तर गर्दैन।
किन सबैजना चुप लाएर बसेका? दरखान जाने होइन, मेरो बुढालाई मात्रै गाह्रो भयो होला पकाउनलाई।
जानु त जाने भएन त अनि पख्न, सासु बुढी तलतिर गएकी छिन्, पैसा मागेर जाम्ला भने।
तेरो सासूको हातबाट पैसा निस्किन्छ र मैले त पत्याइ नै रमा।
त्यही त भने नि, बगेको खोला फर्केला पो तेरो सासूले पैसा दिएला भन्ने त पत्याउँदिनँ म।
ऊ आमा आइहाल्नु भयो नि। आमा मलाई 5000 दिनुहोस् न।
त्यत्रो पैसा म बुढीसँग कहाँबाट हुन्छ र बाबु? तिम्रो बुढाको तलब तिमी आफै लिइहाल्छौ, मलाई कसले दिन्छ?
मैले भने होइन त, पाइस पैसा पबाट।
पैसा पाइनिस् क्यारे, हिँड अब।
पैसा नभए म कसरी जानु, तिमीहरू मात्रै जाऊ।
किन चिन्ता लिन्छस्? तेरी साथी शारदे मरेकी छ र म दिन्छु तँलाई 5000।
के गर्नु त, आफू त कङ्गालको फेरमा परेछ।
के रे के रे बकुलले, म कङ्गाल रे? बडो कङ्गाल भनिदिरहेछ, यही कङ्गाल नभए कोही पाइन। भोलि धेरै मातेर हिँड्छे, बुद्धि सुद्धि केही छैन, खालि च्याउ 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 करायो, उतिलाई लाउन पाइन भन्यो, त्यही त।
त्यसै कसैको नभए बुद्धि, नाम भने धनबहादुर, एक पैसा निकाल्न सक्ने होइन।
के कराइराखी, हिँड छिटो जाऊ।
जाओ जाओ फतौरी हो, दिनभरि दर खाओ घिच अनि रातभरि नाच है।
खानु त हो नि, सकेसम्म खाइन्छ, उफ्री उफ्री तिजमा नाचिन्छ।
नाच नाच बेसरी नाच। अनि यो तिलहर चाहिँ कसको नि? अस्तिसम्म त ठुल तिलहर लाउन पाइन भन्थिस्, मैले त किन्दा छैन, कहाँबाट ल्याइस्?
चोरेर ल्याएको भयो तिमीलाई अब।
जाओ जाओ जाओ, भगवान्ले तिमीहरूलाई रक्षा गरोस्, तर गर्दैन।
अब कुन अफिसमा जान्छ नि सा, त्यो बुढाले पैसा दिएन क्यारे?
कुन न कुन्नी, अब त्यो मन नसहीको बुढाले अलक्षिण लगाइदिइहाल्यो क्यारे। अब अन्त पनि पैसा दिँदैन होला नि।
नजाने भए नजाऊँ, रुममा गएर मजाले वाइनको दर खाएर बसौँला नि।
खाऊ भने खाऊ न त, म पनि के कम छु र?
खानु त पर्छ नि, वाइन खाए पनि बियर खाए पनि दर त दरै त हो नि।
हुन्छ हुन्छ जाउँ, आज पनि मजाले दर खाने भइयो।
हामीलाई के को टेन्सन, दिनकै दर।
ए रमा खोइ ठुल्ठुलो तेरो।
ला अब के गर्ने होला, मलाई माया छ मम्मी, अब के गर्ने होला नि?
ल ल हिँड अब माथि जाउँ।
होइन के हो, अघि त निकै हान्ने गाई जस्तो फु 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 गर्दै गएकी थिइस्, अहिले त भिजे मुसा जस्तो लुत्रुक्क परेर आएका छौ नि। के बेलीको कौसीमा धेरै नै नाच्यौ कि दर टन्नै खायौ?
बिचरीलाई चोट परे बेला घोची घोची नभन्नु न दाइ।
होइन चोट पर्यो रे, के चोट पर्यो नि यसलाई फेरि?
मागेर ल्याएको थिएँ नि ठुलो तिलहरी दाइ, त्यो त हरायो नि उसको।
के रे त्यो ठुल्ठुलोले मागेर पो ल्याइदिए यसले, त्यो पनि हराई। अर्काको मागी मागी तिज भनेर ढल्काउँदै हिँड्न पर्ने तिलहरी हरायो, ठिक्क पऱ्यो खोचिङ। अब कसरी तिर्छ त्यो ठुल तिलहरी? बरु मागेर लाउनु पर्ने।
त्यसो नभन्नु न दाइ, बिचारीलाई पिर परिरहेको बेलामा।
नकराउ फतौरीहरू, तिमीहरूलाई तिजको नाउँमा एक महिना अगाडिदेखि नाच्दै हिँड्यो, दर घिच्दै हिँड्यो, मागी मागी सुन लायो अनि चोरेर लाँदैन। यसरी मागी मागी सुन लाउनु हुँदैन, आफ्नो जे छ त्यहीमा चित्त बुझाउनु पर्छ भनेर थाहा छैन। अर्काको देखासेखी गर्यो, अर्का उसले त्यो लाई मलाई पनि चाहिन्छ भन्यो, बुढालाई घुर्क्यायो, सान देखाएर काम साम केही छैन। एक महिना अगाडि तिज मानेर हिँड्न पर्ने तिमीहरूलाई त। छोरा पनि बिग्रिसक्यो, त्यो छोरा बिग्रिनुमा नि तेरै हात छ, छोरालाई पनि बिगारिसकी। धन्न त्यो छोरी एउटी मेरो गोता गएर सोझी भएछ। अनि तेरो छोराले के गर्छ थाहा छ? 6-6 महिना कलेज नगएर म चुरोट र गाँजा खाएर हिँडेर कलेजबाट रेस्टिकेट गर्यो रे। आजैको दिन आमाले तिलहरी हराउने, आजैको दिनमा छोरा रेस्टिकेट हुने। तिमीहरूको आमा छोराले त मलाई मार्ने भइसक्यो।
जनकलाई कलेजबाट रेस्टिकेट गर्यो रे, अहिले कहाँ छ त त्यो?
उनी त कहाँको, मलाई के थाहा, तिमीलाई थाहा हुनु पर्ने हो नि। बिहान कलेजबाट रेस्टिकेट भएदेखि घरै आएको छैन। आमा र जसु पनि उसैले खोज्न गएका छन्। यो सबै तेरै गल्तीले भएको त हो नि। घरमा बसेर राम्रोसित छोरछोरीको स्याहार गरेको भए त्यो छोरा त्यसरी बिग्रिन्थ्यो, त्यो छोरा जनकबाट ज्याक बन्थ्यो। एक महिना अगाडिदेखि तिज मान्दै हिँड्नुपर्ने।
यो सबै मेरै गल्तीले भएको हो।
अब अर्को वर्षदेखि एक महिना अगाडिदेखि तिज मान्दै हिँड्छ कि हिँड्दिनस्?
हिँड्दिनँ,
अर्काको सुन मागेर लाउँछस् कि लाउँदिनस्?
लाउँदिनँ।
तैँले मात्र होइन, हाम्रा देशका सम्पूर्ण नारीहरूले आफ्नो जे छ उसै गरी नै तिज मनाउनु, अर्काको देखासेखी नगर्नु र एक महिना अगाडिदेखि तिज पनि मान्दै नहिँड्नु। अनि कसैले पनि मागेर गहना नलाउनु, तेरो जस्तै चोरी हुन सक्छ।